धेरै बिरामीमा चाहिँ अहिले स्पाइनको प्रब्लम हो। हात खुट्टा नचलाएर आएको मान्छे नै टाउकोमा जमेको रगत निकालेपछि भोलिपल्टै यहाँ उपचार गर्नु र विदेशमा उपचार गर्नुमा चाहिँ कुनै फरक। सबभन्दा धेरै मान्छेहरूले चाहिँ ब्याक स्पाइनको समस्या देखिने भनेको चाहिँ नसा च्यापिने। नमस्ते, म डाक्टर विनोद राज भण्डारी, हाल वीर अस्पतालमा प्रमुख कन्सल्टेन्ट न्युरोसर्जनको रूपमा कार्यरत छु। पहिलादेखि नै अब ब्रेन भनेपछि चाहिँ खतरा लाग्ने आफूलाई, मलाई लाग्थ्यो अब ब्रेनको अपरेसन भनेको त सबभन्दा खतरा मान्छेले मात्र गर्छन् जस्तो लाग्थ्यो। त्यही भएर एकदम प्यासन बच्चादेखि अब धेरै मुभीमा पनि देखिएको र स्टोरीहरू सुनिएको कारणले गर्दा म बच्चैदेखि अब केही डक्टर भएँ भने चाहिँ म न्युरोसर्जनै बन्छु भन्ने थियो। अब त्यसमा अलिकति भाग्यको कुरा किन गरेँ भन्दाखेरि चाहिँ मैले टिचिङ हस्पिटलबाट न्युरोसर्जरी पढेको हुँ र त्यो इन्ट्रान्स इक्जाममा चाहिँ मेरो टाई भएको इन्ट्रान्समा र मेरो चाहिँ बेसिक साइन्समा बढी मार्क्स आएको भएर म चाहिँ सेलेक्ट भएँ। त्यति बेला एक सिट मात्रै थियो, त्यो एक सिटमा म सेलेक्ट हुन पुगेँ। मैले न्युरोसर्जरीमा प्रवेश गरेको 10 वर्ष भन्नु पर्ला, किनभने ट्रेनिङ सुरु भएको चाहिँ 2016मा हो। 16देखि 18 3 वर्ष मैले मेरो एमसिएच न्युरोसर्जरी चाहिँ टिचिङ हस्पिटलमा बिताएँ। अनि पास भएको 3 वर्ष पनि 3 वर्ष जति मैले फेरि as a faculty consultant teaching हस्पिटलमै काम गरेँ। त्यसपछि चाहिँ काम गर्ने सिलसिलामा सरकारीमा काम गरियो भने चाहिँ देशमा सेवा गर्न अझ सजिलो हुन्थ्यो कि भन्ने लागेर लोकसेवाको परीक्षा दिएँ र लोकसेवाको परीक्षा त्यति बेला 9 तह र 11 तहको भएको थियो। मैले 9 तहमा नाम निकालेँ र गएर पोखरामा केही समय काम गरेँ 2 महिना जति। तर 2 महिनामै मेरो 11 तहमा नै नाम निक्ल्यो र नेपालको न्युरोसर्जरीमा लोकसेवाबाट पहिलो 11औँ तह हुन पुगेँ म। त्यसपछि म वीर हस्पिटलमा नै 3 वर्ष 3.5 वर्ष भयो यहीँ कार्यरत भएर सेवा दिइरहेको छु। इन्ट्रेस्ट चाहिँ अलिकति स्पाइनतिर चाहिँ मेरो ढल्किएको छ। किन ढल्किएको छ भन्दा धेरै बिरामीमा चाहिँ अहिले स्पाइनको प्रब्लमहरू देखिएका छन् र धेरैजनाहरू चाहिँ उपचारमा र हाम्रो सल्लाह लिन, हामीलाई देखाउन अलि ढिलो आउने र धेरै ज्ञान पनि नभएको कारणले गर्दा मलाई चाहिँ एकदमै स्पाइनमा अलिकति केही हामीले पब्लिक अवेरनेस पनि गर्न सक्छौँ र उपचारमा पनि उहाँहरूलाई केही सघाउन सक्छु कि भन्ने हिसाबले मैले चाहिँ अहिले स्पाइनमा अलिकति बढी मेरो फोकस राखिरहेको छु। एकदमै ड्रामेटिक, फिल्मी अनि एकदमै अविश्वसनीय आफैलाई पनि के हुने कुरा चाहिँ धेरै नै हुन्छन्। इभन करियरको सुरुवातदेखि नै, किनभने हाम्रो चाहिँ नसामा केन्द्रित हुने भएको भएर इभन हात खुट्टा नचलाएर आएको मान्छे नै टाउकोमा जमेको रगत निकालेपछि भोलिपल्टै हिँड्न थाल्नेदेखि लिएर यस्ता घटनाहरू चाहिँ हामीले धेरै देख्यौँ। त्यही भएर अरूमा भन्दा न्युरोसर्जरीमा चाहिँ ड्रामेटिक इम्प्रुभमेन्ट हुने, किनभने हातखुट्टै नचल्ने बिरामीको अब हातखुट्टा चल्न थाल्नु भनेको त यो त हजुरको चमत्कार जस्तै हुन्छ। धेरै जसो कति बिरामीहरू चाहिँ अब बाँच्दैनन् भन्ने अवस्थामा ल्याइ पुऱ्याउने र पछि ओपिडीमा आउँदाखेरि चाहिँ हिँडेरै आउने पनि हाम्रो धेरै हुन्छन्। जस्तै अब एउटा विशेष सम्झिने चाहिँ मैले जहिले पनि एउटा बहिनीको घटना हो। 22-23 वर्षको थिए, क्रिसमस इभमा ऊ चाहिँ डेटिङ गएको आफ्नो बोयफ्रेन्डसँग। डेटिङ जाँदाखेरि बाइक एक्सिडेन्ट भयो। बाइक एक्सिडेन्ट भएपछि अचेत हुन पुग्यो र सायद राति 12-1 बजीतिर एक्सिडेन्ट भएको होला। उसको बोयफ्रेन्डले ऊ अचेत भएको देखेर भाग्यो र ऊ 6-7 घन्टा चाहिँ त्यही अवस्थामा, त्यहीँ नै अवस्थामा पछि बिहान 6-7 बजेको बेलामा चाहिँ अनि हाम्रो पुलिस दाजुभाइहरूले भेटाउनु भएर अनि त्यसपछि उपचारको लागि लिएर आउनु भएको। धेरैवटा हस्पिटल घुमाएर कतै उपचार नपाएर हामीले ल्यायौँ। आउँदाखेरि चाहिँ होसै थिएन र बाँच्छ जस्तो पनि लागेको थिएन हामीलाई। तर पनि अब यङ केटी अनि त्यति बेलासम्म बेवारिस, उसको कोही मान्छे भेटेको पनि छैन। अनि अब यङ केटी, 22 वर्षको केटी, अलिअलि मात्रै होस भएको, त्यतिको भरमा हामीले चाहिँ अपरेसन गऱ्यौँ र अहिले पछि अपरेसन गरेर धेरै वर्ष महिनौ बस्नुभयो हाम्रो हस्पिटल, 2 महिना जति बस्नुभयो र हस्पिटलबाट निस्किँदा पनि ठिकै अवस्थामा निस्किनु भएको थियो। तर जब उहाँ मलाई ओपिडीमा भेट्न आउनुभयो, उहाँ हिँडेर आउनुभयो, नर्मल्ली आउनुभयो। यदा कदा अलिअलि त पहिला जस्तो हुनुहुन्न थिएन उहाँ, तर पनि त्यो अवस्थामा चाहिँ त्यस्तो हुन्छ चाहिँ मैले कहिले पनि सोचेको थिइनँ। तर न्युरोसर्जनको जिन्दगीमा हजुरले भने जस्तै एकदमै दुःखद घटनाहरू पनि हुन्छन्। कहिलेकाहीँ एकदमै राम्रो अपरेसन हुन्छ, बिरामी उठ्नुहुन्न। कहिलेकाहीँ यस्तो अवस्थामा आउनुहुन्छ कि जुन बेलामा हामीले केही गर्नै सक्दैनौँ र बिरामीलाई हामीले केही हुन्न भन्ने पनि भन्नुपर्ने अवस्था आउँछ। कोही बिरामीहरूलाई यस्तो कडा रोग लाग्छ कि विश्वको कुनै पनि ठाउँमा गएर उपचार गराउँदा पनि ठिक नहुने अवस्थामा नै आइपुग्नुहुन्छन्। अब राम्रो नराम्रो सबै कुरा छन्। अब यस्ता घटनाहरूले नै होला सायद हाम्रो न्युरोसर्जरीलाई सेभ गर्दै लाने, आफूलाई मच्योर बनाउँदै लाने। हाम्रो सर्भिसको क्वालिटी चाहिँ हरेक दिन चाहिँ राम्रो हुँदै जानु पर्यो र जुन हाम्रो बिरामीहरूले पाउने सेवा चाहिँ यहाँ उपचार गर्नु र विदेशमा उपचार गर्नुमा चाहिँ कुनै फरक नहोस् भन्ने कुरामा चाहिँ म सधैँ प्रयासरत हुन्छु। सरकारीमा उपचार गर्दा पनि प्राइभेटमा उपचार गर्दा पनि बिरामीलाई फरक नपरोस्, पैसा हुने र पैसा नहुने दुइटैको उपचार चाहिँ समान हुनुपर्यो। यो कुराको लागि हामी स्पेसली सरकार निकायमा बसेको डक्टरहरूले मनन गर्नु एकदमै जरुरी छ। त्यसमा पनि सबैभन्दा सिनियर मोस्ट पोजिसनमा न्युरोसर्जरीको सरकारी डक्टरको पोजिसनमा बसेको भएर मेरो निरन्तर प्रयास चाहिँ सर्वसुलभ रूपमा बिरामीलाई चाहिँ स्तरीय सेवा दिने नै रहन्छ। र अहिले आएर चाहिँ अर्को मलाई एकदमै खड्किएको कुरा नेपालमा जनचेतना, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ रोग सम्बन्धी जनचेतना चाहिँ एकदमै कमै छन् हैन। त्यो जगाउनु चाहिँ एकदमै जरुरी छ। स्पेसली यो जुन न्युरोसर्जरीको ढाडको रोगमा हैन, ब्याक पेन, हेडेक, हजुरको हातखुट्टा नचल्दा अनि त्यसपछि अरू समस्याहरू आउँदाखेरि चाहिँ कहाँ जाने, कहिले जाने, कति चाँडो डक्टरलाई सम्पर्क गर्ने, कुन डक्टरलाई सम्पर्क गर्ने, अनि कहाँ गयो भने चाहिँ सर्वसुलभ रूपमा सस्तोमा उपचार हुन्छ भन्ने यो जति जनचेतना चाहिँ अझै जगाउनुपर्छ जस्तो लाग्छन्। किनभने कति बिरामीहरू चाहिँ त्यो इन्फर्मेसनै नभएर, थाहै नपाएर पनि धेरै भौतारिरहनु भएको हामीले पाएका छौँ र हाम्रो अवस्था हाम्रोमा आइपुग्दा चाहिँ धेरै ढिलो भइसकेको अवस्था पनि हामीले भेटेका छौँ। सबभन्दा धेरै मान्छेहरूले चाहिँ ब्याक स्पाइनको समस्या देखिने भनेको चाहिँ नसा च्यापिने, हाम्रोमा आउने र देखिने भनेको चाहिँ नसा च्यापिने हो। नसा धेरै जसो च्यापिने चाहिँ डिस्क भन्छौँ हामी। डिस्क भनेको एक प्रकारले कुरकुरे हड्डी भन्छौँ कि दुईवटा हड्डीको बिचमा कुसन जस्तो काम गरेर हुन्छ र केही कारणले कहिलेकाहीँ धेरै वेट उचालेर, कहिलेकाहीँ जन्मजात, कहिलेकाहीँ केही ब्यालेन्स नमिलेर त्यो जुन कुरकुरे हड्डी सरेर नसालाई थिचिएपछि चाहिँ नसामा समस्या आउँछ र त्यही हो मैले भने जस्तो अघि नैका लक्षणहरू देखिन्छन्। यो सबभन्दा कमन समस्या चाहिँ ढाडमा नसा च्यापिने नै हो, ढाडमा, त्यसपछि चाहिँ घाँटीमा नसा च्यापिने। अब त्यो बाहेक हाम्रोमा अरू आउने स्पाइनमा समस्या धेरै भनेको चाहिँ ट्युमरहरू, स्पाइनमा हुने ट्युमरहरू कहिलेकाहीँ यही लक्षणहरू हुन्छन्, तर हजुरको हामीले बिरामीको लाई हेर्दै जाँदा र उहाँको लक्षणहरू केलाउँदै जाँदा चाहिँ कहिलेकाहीँ पछि चाहिँ ट्युमरको कारणले देखिने, कहिलेकाहीँ त्यो ढाडमा ट्युमरका गुजुल्टाहरू देखिने। अब त्यो बाहेक अरू आउन सक्ने भनेको चाहिँ हजुरको स्पाइनमा क्यान्सरहरू फैलिएर र अर्को कमन हाम्रो देशमा स्पाइनको हामीले धेरै उपचार गर्ने भनेको चाहिँ लडेर, एक्सिडेन्ट भएर र अहिले त एक्सिडेन्टभन्दा पनि बढी चाहिँ हाम्रोमा धेरै आउने चाहिँ यो गाउँघरमा अथवा यहीँ पनि रुख चढेर अथवा हाइटबाट खसेर, धेरै जसो त रुखै चढेर रुखबाट खसेर स्पाइनमा फ्र्याक्चर भएर आउँछन् होइन। फ्र्याक्चर भएर अनि त्यसपछि विभिन्न लेभलमा स्पाइन पनि धेरै लेभल हुन्छन्, त्यसमा फ्र्याक्चर भएर आउने बिरामीहरू धेरै छन् हामीमा। नसा च्यापिएको बिरामीको 80 देखि 90% को चाहिँ अपरेसन गर्नु पर्दैन। धेरै जसोको रोग चाहिँ हामी कन्जर्भेटिभ म्यानेजमेन्ट भनेको औषधि, फिजियोथेरापी यिनीहरूबाट नै निको हुन्छन् होइन। तर 10% 15%लाई चाहिँ अपरेसन चाहिन्छ नै। र यो अपरेसन चाहिने बिरामीमा कहिलेकाहीँ चाहिँ चाँडो अपरेसन गरेन भने चाहिँ जटिलताहरू देखिन थाल्छन् र एकपटक जटिलता देखिसकेपछि चाहिँ युजली अपरेसन गरेपछि पनि ठिक हुने सम्भावना घट्दै जान्छन्। धेरैको जनमानसमा के छ भन्दाखेरि मैले देखेको चाहिँ ढाडको अपरेसन गऱ्यो भने त बर्बाद हुन्छ। उहाँहरूले एक हदसम्म यो कुरा गरेको नि म ठिक मान्छु। ढाडमा नसा च्यापिएको त धेरैको त अपरेसन गर्नै पर्दैन, धेरै त यसै पनि ठिकै हुन्छन्। तर अब कति अब मान्छेलाई अब फेरि नराम्रो कुराहरू चाहिँ बढी हाइलाइट हुने भएर होला, अब कतैको केही भएको होला आफ्नो रिलेटिभको, त्यही भएर धेरै लाग्छ कि अब ढाडको अपरेसन गर्नै पर्दैन। त्यस्तो बिरामी कति देखिन्छ अपरेसन नगर्दा नगर्दै नगर्दा नगर्दै हजुरको खुट्टा कमजोर भएर गइसकेको हुने, एकतिरको खुट्टै नचल्ने, दिसा पिसाबमा कन्ट्रोल नहुने, दिसा पिसाबमा समस्या आइसक्दा पनि अपरेसन नगरिकन थेरापी मात्र गरेर बस्नुभएका बिरामीहरू मैले देखेको छु। त्यही भएर मैले के फोकस गर्न चाहन्छु भन्दाखेरि एकचोटि नसा च्यापिएपछि ढाडमा समस्या आएपछि चाहिँ स्पाइन सर्जन अथवा न्युरो सर्जनलाई चाहिँ भेटेर सल्लाह लिँदा चाहिँ बिरामीले चाहिँ सही सुझाव पाउँथे। हात खुट्टा कमजोर भइसकेको छ, हजुरको दिसा पिसाबमा समस्या आएको छ भने त त्यसमा कुनै शङ्कै छैन, त्यसमा त तुरुन्तै अपरेसन गर्ने, नसा च्यापिएको हुन्छ, नसालाई खोलिदिनु पर्यो। अब हजुरले भनेको समस्या चाहिँ कस्तो हुन्छ भने हामी ग्रे एरिया भन्छौँ कि अब अहिलेलाई हात खुट्टामा समस्या आएको छैन, दुखाइ मात्र छ बिरामीलाई। अब त्यस्तो अवस्थामा चाहिँ कति सर्जनले चाहिँ औषधि लिएर फिजियोथेरापीले प्रयास गरौँ भन्ने हुन्छन्, कति सर्जनले चाहिँ अपरेसनतिर जाउँ भन्ने हुन्छन्। जस्तै कति मैले अघि नै भने कति रोग चाहिँ क्लियर कट हुन्छ, त्यसमा जसले देखाए नि अपरेसन गर्नुपर्छ भन्छन्, त्यसमा कसैलाई डाउटै छैन। कति रोग क्लियर कट हुन्छन्, यसमा अपरेसन चाहिँदैन भन्ने। तर जुन बिचमा अड्केका हुन्छन् नि, कोही डक्टरले चाहिँ अपरेसन प्रिफर गर्छन्, कोही डक्टरले चाहिँ औषधि र फिजियोथेरापी प्रिफर गर्छन्। अब यो चाहिँ अब it depends upon the individual doctor, कसले कसरी आफ्नो बिरामीलाई म्यानेज गर्नुहुन्छ। त्यो चाहिँ त्यही केही 5-10% बिरामीहरूमा चाहिँ अलिक कन्फ्युजन न त धेरै बिरामीमा चाहिँ हजुरले भने जस्तो केही कन्फ्युजन हुँदैन, यसमा अपरेसन चाहिँदैन चाहिँदैन, चाहिन्छ चाहिन्छ होइन। र अब हजुरले भन्नुभएको जस्तो धेरै समस्याहरू देखिने कारण चाहिँ बिरामी ढिलो आइदिएर नि हुन् होइन। कहिलेकाहीँ हजुरको अब कम्प्लिकेसन नहुने पनि होइन, बिरामीहरूलाई कम्प्लिकेसन भएर पनि होलान् होइन। त्यो गर्दा चाहिँ जनमानसमा यो बसेको छ कि तपाईँले भन्नुभएको जस्तो हस्पिटल गयो भने त अपरेसन गरिदिइहाल्छन् होइन। त्यहाँ गएर त्यो कति बिरामीहरू त अपरेसन गर्नुपर्ने बिरामी पनि अब डक्टरका नपुगिकन फिजियोथेरापीमा बसेर फिजियोथेरापीमा एक्सर्साइज मात्र गरेर बसेका बिरामीहरू पनि धेरै छन्। नेपालमा फोकस धेरै भनेको चाहिँ क्युरेटिभ मेडिसिन। क्युरेटिभ मेडिसिन भनेको उपचार गरिदिने सक्यो। जस्तै उहाँको ढाडमा नसा च्यापेको थियो, अपरेसन गरिदियौँ सक्यो, ट्युमर थियो ट्युमर निकालिदिउँ सक्यो होइन। दुईवटा कुरा चाहिँ एकदम ल्याकिङ छ। एउटा मैले अघि नै भनिहालेँ, यो अवेरनेस पार्ट अथवा प्रिभेन्टिभ पार्ट भन्छौँ हामी, त्यसमा पनि बल्ल बल्ल अलिअलि काम सुरु भएको छ नेपालमा। र अर्को एकदमै हामी ल्याकिङ भएको पार्ट चाहिँ रिहेबिलिटेसन र पुनर्स्थापना, किनभने त्यो पनि ट्रिटमेन्टकोमा उति नै ठुलो पार्ट हो। जस्तै अब हामीले बिरामीलाई अपरेसन गर्दै ल घर जा भनेर सक्यो भने बिरामी सायद रोगको उपचार त भयो, तर बिरामीको उपचार चाहिँ भएन कि भन्ने चाहिँ मलाई लाग्छ। त्यही भएर पुनर्स्थापना चाहिँ स्पेसली न्युरो सर्जरीमा, स्पाइन सर्जरीमा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। धेरै जसो बिरामीहरू चाहिँ दुखाइको कारणले गर्दा अथवा नसाको कमजोरीकै कारणले गर्दाखेरि चाहिँ हजुरको हिँड्नमा कठिनाइ, हिँड्न नसक्ने, गाह्रो भएर आएको हुन्छन् र उहाँहरूलाई त्यो हिँड्न पनि अप्ठ्यारो भइसकेको र कहिलेकाहीँ चाहिँ धेरै लामो समय रोग लिएर आएकोहरूको त खुट्टाहरू पनि कडा भएर आउनुभएको हुन्छ कि एकदमै। र त्योलाई चाहिँ अब त्यसलाई चाहिँ जुन हामीले अपरेसन गरिसकेपछि चाहिँ बिस्तारै बिस्तारै फिजियोथेरापीको माध्यमबाट, एक्सर्साइजको माध्यमबाट बिरामीलाई सिकाएर अनि बिस्तारै जुन कडापन दूर गरेर जुन पावर आइसकेकोलाई फेरि हामीले रिट्रेन गराएर हजुरको चाहिँ कसरी हिँड्न सकिन्छ, कसरी दौडिन सकिन्छ, कसरी आफ्नो काममा फर्किन सकिन्छ। तर हाम्रो एम भनेको चाहिँ बिरामीलाई आफ्नो नर्मल लाइफमा फर्काउने, आफ्नो नर्मल काममा फर्काउने हुनुपर्छ, न कि त्यहाँको ट्युमर निकाले सक्यो मेरो काम होइन कि। एउटा सर्जनको काम चाहिँ हजुरले भन्नुभयो जस्तो बिरामीको ओभरअल केयर गरेर पुनर्स्थापनासम्म लगेर यसलाई चाहिँ बिरामीलाई चाहिँ पूर्ण रूपमा ठिक पार्ने हुनुपर्छ। र अर्को एउटा मैले जोड्न चाहने कुरा चाहिँ धेरै जसो बिरामीहरूमा चाहिँ कहिलेकाहीँ चाहिँ जस्तै रुखबाट खसेको बिरामीहरू भने मैले इक्जाम्पलमा, उहाँहरूको चाहिँ धेरै जसो चाहिँ हड्डी सरेर नसामा ठुलै चोट लागेको हुन्छ र खुट्टाहरू नचल्ने अवस्थामा आउनुहुन्छ, दिसा पिसाब कन्ट्रोल नहुने र खुट्टै नचल्ने, कोही बिरामीको त हात खुट्टा पनि नचल्ने अवस्थामा हुन्छ। र त्यो अवस्थामा चाहिँ अपरेसन गरेपछि नै खुट्टा चल्ने अवस्था हुँदैन, त्यो चाहिँ विश्वमा कतै कतै पनि चल्दैन। र हात खुट्टा नचल्ने बिरामीहरूलाई चाहिँ कसरी रिहेबिलिटेसन गर्ने, होइन। अब उनीहरूलाई कसरी आफ्नो लाइफमा फेरि फाइट गराउने त्यो पनि एकदमै ठुलो बाटो छ। त्यसमा चाहिँ अब जस्तै खुट्टा नचल्नेलाई हातको मात्र काम गर्न सिकाउने, व्हिलचेयर कसरी एक्सेस गर्न सिकाउने र हातको मात्र काम, हात मात्र चलेर खुट्टा नचले पनि आफ्नो लाइफमा काम गरेर खान सकिन्छ भनेर सिकाउने पनि जरुरी छ। ढाड दुखेको छ अथवा कुनै अरू समस्या छन् होइन, अब ढाड छ भने चाहिँ चाँडोभन्दा चाँडो चाहिँ हजुरले स्पेसलिस्ट डक्टरहरू जस्तै अब न्युरोसर्जन अथवा स्पाइन सर्जन होइन, अब दिमागको समस्या, हात खुट्टाको समस्या छ भने त न्युरोसर्जनहरूलाई छिट्टै भेट्ने र उहाँहरूले आफ्नो सबै सल्लाह, सबै आफ्नो सल्लाह लिइसकेपछि आफ्नो समस्या भनेर चाहिँ उहाँहरूको सल्लाह बमोजिम हजुर अगाडि बढ्नु पर्यो होइन। र यसो गर्दा चाहिँ हजुरहरूले आफ्नो उपचारमा चाहिँ कमी कमजोरीहरू चाहिँ छुट कम होला भन्ने चाहिँ मलाई लाग्छ। त्यही भएर मेरो सल्लाह चाहिँ हजुरहरूलाई यही नै रहन्छ कि न्युरोसर्जनहरूलाई अथवा स्पाइन सर्जनहरूलाई भेट्नुहुँदा चाहिँ हजुरको उपचारको एउटा पाटो र धेरैजसो सर्जनहरूले चाहिँ हजुरलाई गलत सल्लाह दिनुहुन्न र अपरेसन गर्नुपर्ने रोगलाई मात्र अपरेसन नै गर्नुपर्छ भन्नुहुन्छ र अपरेसन गर्नुपर्नेलाई चाहिँ गर्नुपर्छ भन्नै पर्यो होइन। र अपरेसन नगर्नुपर्नेहरूलाई पनि उहाँहरूले औषधि कसरी खाने, रिहेबिलिटेसन कसरी गर्ने, फिजियोथेरापी कसरी गर्ने त्यसमा सहायता पक्कै गर्नुहुन्छ हजुरहरूलाई।